सबैजना सन्चै हुनुहुन्छ? गुड आफ्टरनुन, म पनि सन्चै छु। आज चाहिँ आएर टिका पनि खोलेको छुइनँ, साडीमा त टिका लगाउने बानी छ साथीहरू। सो अनि आज चाहिँ यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ म्याम काठमाडौँबाट धरान आउनु भएको रहेछ अनि भेट्ने कार्यक्रम छ। सो त्यही भएर म अब रेडी हुन जाँदैछु साथीहरू। त्यसपछि आज सानो सानो मिटिङ जस्तो पनि हो, एउटा बिजनेसको मिटिङ सिटिङ छ, त्यसकै गफसफ अनि भेटघाटहरूको कार्यक्रम छ साथीहरू। ल यो पनि भिडियो हेरेर माया सपोर्ट साथ यति धेरै गर्नुभएको छ, सबैजनालाई thank you so much. र यो भिडियो हाम्रो भेटघाट गफगाफको भिडियोलाई हेरेर कमेन्ट गर्न नबिर्सिनु होला। ल हेर्दै गर्नु है त साथीहरू। मेरो स्टुडियोतिर जाउँ है त, स्टुडियोतिर जाउँ अनि सानोतिनो मेकअप सेकअप गरिदिउँ। सानो छोटा छोटा खोइ बाटो, गुड बोय, थोरै थोरै यसो राम्ररी भइदिउँ न त भनेर। ओहो मेरो स्टुडियोको हालत के छ यस्तो हालत, गर्मी म कस्तो देखिँदैछु। ओ my goodness, के हो यस्तो पारा। This is me. बाफ्रे बाफ्रे। ल रेडी भइदिउँ है त, let's go. ए यस्तो फाइनली साथीहरू मैले तल हतार भएर ढोकासोका बन्द गरेर आइहालेछु, त्यहाँनिर भिडियो बनाउनु पाइनँ। रेडी भइसकेँ म, अब लुगा लगाउँछु अनि जान्छु। हेर्न सक्नुहुन्छ मलाई। लु रेडी भइसकेँ साथी, अब हिँड्नु लागेको है म त साथीहरू। कस्तो धेरै गर्मी छ यतातिर भने नि, my God, म त पागल हुनु आँटिसक्यो। चप्पल लाएँ मैले। जेन्जा म निस्केँ है, ठिक्क बजार। अनि म अलिक आएर एक्लै बसिरहेछु क्याफेमा, साथीहरू कोही आउनु भएको छैन। साथीहरू हेर्नु न यहाँ म एक्लै। यो चाहिँ क्याफे हो, कस्तो राम्रो छ यो। म्याम welcome छ, आउनुहोस् आउनुहोस् बाबु आउनु न।
नमस्कार नमस्कार, स्वागत छ।
धरानमा पनि भन्नु न।
मोस्ट welcome धरानमा।
म्याम आउनुहोस् न, कहाँ जानुपर्ने हो र?
एकदम राम्रो छ,
पर्खिरहेको छ।
पुगेर आउनुहोस् न।
अझै कि हिजै आउनु भएको धरान?
लु
कस्तो रह्यो यात्रा? राम्रै रह्यो? आहा, खुसी लाग्यो। हाम्रो धरान पनि धन्यवाद।
ल एकचोटि।
अनि यहाँ हाम्रो चस्मावाला पनि आउँदै हुनुहुन्छ है।
ए ल ल, कता बस्नु होला नि? ए सर यता यहाँ सर त सिधा दायाँ बायाँ नहेरी म पछाडि पछाडि थिएँ त।
अब तपाईँ कहाँ हुनुहुन्थ्यो र? मैले धेरै राम्रै मान्छे हेर्दै
राम्रो को रहेछ हौ त्यस्तो चाहिँ?
मिस हुन्छ क्या
अँ लु मिली मिली बसौँ त।
कता बस्नु अब? हामी यहाँ बस्नु, यहाँ बस्नु कुन्नामा।
अथवा म्याम यहाँ बस्यो।
म्याम आउनुहोस् न, अटिन्छ तिनजना?
किन नअट्ने?
एकजना साथी अझै आउँदै हुनुहुन्छ।
तिन चारजना त हामी मुटुमै राखेर
को आउनु
यो हाम्रो के भन्छ चस्मावाला,
हिँड्छौँ। अब
त्यस्तो खतरा को हौ?
चस्मा हो, प्याटकै हो
ऋषि सर? ऋषि सर? ए
हामी हाम्रो
होइन,
यहाँ ए ए ए लु नर्मल एक्टिभ मात्रै हो,
समाजलाई हाम्रो यसपालिको सचिव प्रत्येक होइन
भिडियो पो खिच्नुभयो त।
सुपर एक्टिभ चाहिँ हाम्रोमा
तपाईँको ब्लग च्यानल पनि छ?
होइन, तपाईँ पनि एकदम डाइनेमिक, तपाईँलाई त म फलो गरेर हेरिरहेको हुन्छु नि त।
छ बाबु, छ युट्युब च्यानल छ।
तपाईँको एक्टिभिटिजहरू डे टु डे कता हुनुहुन्छ, के हुनुहुन्छ, मेरोमा अपियर भइरहेको हुन्छ, त्यसलाई म हेरिरहेको हुन्छु।
12को फोन नम्बर टिप्नु कि यहाँ त्यसपछि अझै चार पाँचजना स्टुडेन्ट ग्रुप बनाउनुहुन्छ भनेर सोध्नु नि।
With due respect.
अनि ल फोन नम्बर चाहिँ टिपेर राख्नु ल, अनि कल गर्छु।
चिल पानी हो यो त, कहाँ चिसो मात्रै चिल,
के रे? चिल
इङ्ग्लिस नेपाली। पहिला म कालो थिएँ, अहिले now I'm black भनेको।
लङ्गर देन चिसो।
के रे बाबु फेरि भन्नु त?
पहिला म कालो थिएँ, now I'm black.
ए
परार चाहिँ एकदम मिस नेपाल कन्टेस्ट यसपालि चाहिँ अलिकति कम कम छ,
यसपालि त म हेरेकै छुइनँ कि बाबु, गरेकै छुइनँ।
खासै अलिक कम चलन हुन्छ पहिला।
म्याम भ्याउनु पनि भएको छैन नि त। अब फेरि उहाँले अफिस सम्हाल्नुभयो, अघि अफिस कम्प्लिट गरेर भर्खर त आउनुभयो उहाँ।
त्यही भएर अलिक
ब्राह्मण ब्राह्मणको टिका।
हामी त बोलिरहेको छौँ, उहाँ हाँस्दा चाहिँ अलिकति
कुनै नराम्रो चिजै होइन नि, सुँगुरको भन्नु कुन ठुलो कुरा हो?
होइन, आजको दिन त हुँदैन नि त, मङ्गलबार हुँदैन, बुधबार त
ए ए
तपाईँको मङ्गलबार हुँदैन?
ल्याउनुहोस् न, नछोइकन।
ए
ए त्यही भएर त आज
नछोइकन
क्या
ला, त्यसो भए भेज
होइन न, सुँगुर हुँदैन मङ्गलबार,
अर्को हुन्छ नि त,
कुन बेला चाहिँ हुन्छ त अनि?
उहाँको अरू बेला सबै
बिहान हुन्छ, बेलुका हुँदैन।
नानी सबैले चिकन मोमो मिल्यो?
ओके,
बाबु तपाईँलाई मिल्यो?
हुन्छ।
सपना म्याम आउनु हुँदैन
आउँदैन, ऊ त्यो अरू टिमहरू
अहिले 5वटा गरिदिइराख्नुहोस् न ल।
हो ल, चिकन मोमो 5वटा चाहिँ छिट्टै ल्याउनु ल।
स्टिममा हो।
हजुर,
अस्तिमा हजुर
स्टिममा तातै
स्टिममा
यति गरिदिइराख्नुहोस् न।
तातो हुनु पऱ्यो, त्यति हो।
अलि अलि सराउनु भयो।
बल्ल पुरा यहाँ बल्ल आयो क्या, कता ल्याटे कता आइस कता यो।
ए हुन्छ यति भए।
अहिले चाहिँ त्यही भएर बच्चाहरू लिएर गयो आनन्द होइन सर?
बच्चा बच्चीले हेर्छ नि त।
जे हो जे
बच्चाहरूले अर्डर गर्छ, हामी त कन्फ्युज भएर के अर्डर गर्ने के अर्डर नगर्ने के खाने के
अझ त्यो आजकल त्यो जुसलाई अर्कै
म्यामले त, गीता म्यामले त घरमै बनाइराख्नु भएको
हजुर।
नाम भन्दो रहेछ नि,
घरमै बनाउनुहुन्छ हजुरले त।
केलाई बाबु?
त्यो
अब
सरले स्टोरी हेर्नु,
मिक्स जुसलाई अर्कै के भन्दो रहेछ नि घोल्नेलाई,
स्टोरी हेर्नु,
रिफ्रेसर।
बिहान उठ्ने उठ्न नपाएदेखि कुकर ठ्याङ ठ्याङ पार्नुपर्छ सर।
होइन रिफ्रेसर हो कि के हो,
अब बच्चाको ब्रेकफास्ट
छोरी मान्छेको त
आखिर
घोल्नेलाई अर्कै
गर्नु,
गृहिणी पनि त हो।
भन्दो रहेछ क्या।
लन्च पनि प्याक गर्नुपर्छ। फेरि छोरी कस्तो छ, बाहिर खानै खाइदिँदैन
अब चाहिँ पढ्छु ल, तपाईँहरू मगाइसक्नु भयो।
के लन्च प्याक गरेै
क्या।
म त यो शब्दहरू सुनेरै हैरान हुन्छु।
जानुहुन्छ?
स्कुलको क्यान्टिनको खानै खाइदिँदैन क्या, बरु फ्राई राइसै भयो जे भयो।
ओके, त्यो त राम्रो हो।
हेलो, welcome ma'am, welcome.
ल
एउटा नमस्ते नमस्ते।
ल, तपाईँहरू अलिकति अब यता कुनामा बस्नु न।
ल अब कुनामा
ल, लिम्बू भाषा बोल्नु त कतिको मिल्छ?
नमस्ते। हामीलाई यहाँ लिम्बू भाषाको कुरा आइरहेछ यहाँ।
ल
तपाईँको सहेली, गाउँको सहेली, त्यही भएर चिनजान गर्न बोलाइदिएको।
ल चिनजान गरौँ।
नमस्ते म्याम, म चाहिँ गीता श्रेष्ठ, फिदिमबाट।
ल यो
म पनि फिदिममै हो।
फिदिमै हो र म्याम तपाईँको? मलाई त थाहा थिएन है।
फिदिम कहाँनिर?
फिदिम शिक्षालाई।
अब लिम्बू भाषामै बोल्नु न।
शिक्षा लाइन।
हजुर।
ए इन्ट्रेस्ट लागेको।
अब
आएकै नुमा
हामी चाहिँ तल त्यो कृषि विकास ब्याङ्क क्या पुरानो त्यो लाइन हो, तर अहिले चाहिँ माथि गढीमा छ क्या।
पुरानो। ए ए हजुरको नाम के हो?
बाबा त चिन्नुहुन्छ कि? मेरो नाम ललिता, ललिता नेम्बाङ।
लली नेङमाम, उहाँको बोलाउने नाम चाहिँ
ए बाबाको
सर्ट फर्म चाहिँ लली
लली नेङमाम।
नाम चाहिँ?
बिजुली।
ए अब सिद्धो
हाम्रो काम छैन,
काम छैन, ए कामै छैन।
बिजुली, बिजुली विक्रम भनेपछि त सिद्धिहाल्यो
हो
सक्यो।
नि।
र?
पाँच थरमा त अब
सक्यो ल,
उहाँले भन्दै हुनुहुन्थ्यो बाबाको नाम भनेपछि सक्यो काम।
उहाँहरूको।
सक्यो।
त्यति हुने प्यारेन्ट्सको त्यति धेरै हुन्छ क्या इम्पोर्टेन्स।
हुन्छ नि अब। ए
म्याम सन्चै हुनुहुन्छ नि?
अँ सन्चै।
सन्चै हुनुभयो नि, टाउको दुखेर 2 दिन घरमा सुत्नु भएको थियो।
धेरै भयो।
होइन, म त आज मात्रै निस्केको थिएँ, अफिस नगई नहुने भएर।
अनि
किन
त्यो अस्ति प्रोग्राममा त हाँस्दै हुनुहुन्थ्यो त शुक्रबार मजाले।
त्यही त उहाँको कला हो, भित्र पीडा हुन्छ, ओठमा मुस्कान हुन्छ।
अरे शिव,
म तपाईँसँग रिस उठिरहेको छ त।
ए होइन, रिसाउनु
मैले होइन
लु फेजा फेच्छ
पायो।
त्यस्तै इम्पोर्टेन्ट थिएन नै मैले पठाउनु खोजेको थिएँ।
लु लु
चेप्तौँ न
च्याउ।
अब मैले के कुरामा बिगारेँ त स्पष्ट भन्नु पऱ्यो नि, मैले त घुमाएर भनेको म बुझ्दै बुझ्दिनँ।
म्याम के खाऊँ, चिया कफी के मगाऊँ?
म कफी खाऊँ होला है,
कफी खाऊँ ल। पख्नु ल, मगाइदिन्छु अहिले।
जे कफी
ब्ल्याक, कालोले कालै खान्छ।
ब्ल्याक
कालो भन्दा पनि तपाईँ ब्राउन हुनुहुन्छ।
चटपटे पनि बन्द रहेछ खाने सबैजनाले।
म चटपटे मगाउनु पऱ्यो।
ल म्याम
म
नानी अर्को एउटा कफी, त्यो चटपटे बन्छ हामीसँग, दुइटा बनाइदिनुहोस् न।
यही छ पिरो कम है।
त्यो क्यापाचिनो एउटा एड गरिदिनु होला।
गोरै खाने,
हजुर,
गोरै खान्न है।
गोरै हाल।
होइन, किन रिस उठेको होला त? कारण के हो?
म
थाहा छ नि, देवालाई पनि थाहा छ,
भन्नु त हामी नै बजाइदिन्छौँ दुईजना मिलेर।
स्पष्ट भन्ने हो भने
देवालाई पनि थाहा छ।
हेत्तेरिका बजाउने र बाज्ने कुरा चाहिँ नगर्नु त।
बजाउने हो त हो, बाजा बजाउने हो भनेको त हो।
त्यो टाउको दुखेको दबाईले काम गर्यो अस्ति।
म्याम के भएर हो खास चाहिँ?
ए यो दिवा सर, यो अहिले भर्खर एउटा त्यो
खै झन् गाह्रो
के समस्या छ कि माइग्रेनवाला?
महापालिकाको स्वास्थ्यकर्मीको खस्यो अरे, के भयो खसेको भन्ने
लोना,
नभएको कसैलाई छैन, यो त खुलेर भन्दा हुन्छ।
कुरो ग्यास्ट्रिक भएर चाहिँ पेन किलर इन्जेक्सन गरेको थिएन नि,
यो मैले दोस्रो केस देखेको हिलेमा एउटा ठ्याक्कै
गीता म्यामलाई चाहिँ छैन होला यो।
म त पहिला के थिएन मलाई।
आइभी इन्जेक्सन लगाएर यत्तिकै मरेको, यो पनि त्यही
तपाईँ अनि यता चाहिँ कता बस्नु?
म चाहिँ काठमाडौँबाट आएको म्याम।
म्याम काठमाडौँ हो।
अनि म किरण श्रेष्ठहरू चिन्नुहुन्छ?
दबाई ग्यास्ट्रिकको दबाई चाहिँ त्यही हो।
रियाक्सन हो कि त्यो हावा पसेर
शिक्षा लाइनकै हो त किरण दाईहरू।
फेरि हिजोको केटी मरेको थियो नि, यति
तपाईँ धेरै पहिला
कोपिलो
धेरै आयो।
यतै नै, त्यही भएर होला।
यहाँ धरान 1मा धरान नगरपालिकाको स्टाफ, यो 1को स्वास्थ्य चौकी छ नि, यो पुरानो
अहिले को चिन्नुहुन्छ त फिदिमको?
के भएर मरेको म्याम?
अस्पतालभित्रपट्टि। अघिल्लो दिन उसलाई ग्यास्ट्रिक भएको रहेछ। अब त्यो कसले भन्यो, यहाँ आफ्नै उसको नलेजले चाहिँ ग्यास्ट्रिकको इन्जेक्सन आफै हानेको रे, रियाक्सन के बिग्रियो, क्याम्प लगेको।
हजुर, तर त्यस्तो थियो के पनि त त्यस्तो छैन जस्तो लाग्यो हजुरलाई मैले यसो कुरा गर्दा गर्दा। ए
अब कति न्युजले चाहिँ क्याम्पमै मऱ्यो भन्छ, कतिले चाहिँ विराटनगर लगेर मऱ्यो भन्छ।
म्यामको यहीँ एउटा सप छ,
बुटी।
उहाँको
ए
छ
अनि घरमा छ,
कपडा बुटिक,
ए ए
ए होइन, आफै खसेको?
अनि उहाँको एजुकेसन कन्सल्टेन्सी यहाँ राँगाचोकमा, अनि अर्को फेरि उहाँहरूले होलसेलको
उसले आफै इन्जेक्सन हानेको रे। अब ल्याब टेक्निसियन रहेछ।
गर्ने उसमा हुनुहुन्छ।
गर्दैछु।
के को?
बुटिकी
लु के के चाहिँ गर्नुभएको छ त हौ म्यामले? राम राम।
फ्यान्सी कि के भन्छ अब त्यो चाहिँ
त्यो चाहिँ कहाँबाट म्याम होलसेल चाहिँ? ए घरबाटै तपाईँहरूले उयो गर्नुहुँदैछ?
उहाँको घर एकचोटि भिजिट गर्नु।
भिडियो।
अनि
तपाईँको काम चाहिँ भिडियो गर्ने हो त्यहाँ।
ल, तपाईँहरू तिनजनाको खिचिदिन्छु ल मजाले।
उहाँलाई चाहिँ अनि सृष्टि म्यामले रिकमेन्ड गर्नुभएको रहेछ, अनि मसँग आउनुभयो, हामी भेट्यौँ एकैछिन, त्यत्रो धेरै बेर पनि भेटेको थिएनौँ। अनि के प्रोडक्टहरू लिएर पनि जानुभयो। तर त्यसको 3-4 वर्षपछि मैले गाबाल मङ्गल बजारमा उहाँलाई सट्ट क्रस भएको देखेँ क्या।
हो, त्यही कुरो भन्नुभयो।
मेरो स्टुडियोको अगाडि क्या।
तर मैले उहाँलाई बिर्सेकै रहेन रहेछ कि मान्छेको कसै कहिलेकाहीँ छवि यस्तो हुन्छ कि आफ्नो मानस पटलमा जाँदैन क्या त्यो छवि होइन।
राइट राइट,
मैले नामसहित भने है, सोनु म्याम भनेर भने कि नामसहित, उहाँ त उहाँ पढ्नुभयो।
एक्कासी यो बोलाउनु।
यही कुरो भन्नुभएको थियो मलाई काठमाडौँमा, उहाँले मै छक्क परेँ कि।
होइन, म सोचिरहेको थिएँ कि मलाई कसले बोलाउनु भयो झन्डा फेरि अनि ठ्याक्क फेरि सरलाई पनि देखेँ नि त। अनि उसमा म्यामहरूले भनाइराख्नु भएको हुन्थ्यो नि त। ए त्यति बेला याद आयो, ए म्याम र सर पो हुनुहुँदो रहेछ।
लाक्पा सर र मै थियौँ। अनि म
अनि दुवैजना हुनुहुन्थ्यो, मिटिङमा हुनुहुँदो रहेछ उहाँहरू त्यहाँ पनि।
राइट,
छक्क परेँ कि त्यतिखेर मैले झन् सर
मास मिटिङभित्र भइरहेको थियो,
लाक्पा सर पनि हजुरले पहिल्यै चिन्नुहुन्थ्यो?
नाइ चिन्दिनँ थिएँ, नाम चाहिँ सुनेको थिएँ।
नाम मात्रै सुन्नुभएको थियो। अनि हामी बाहिर म चाहिँ बाहिर निस्केको थिएँ, त्यहाँ कलाएर के भएर ठ्याक्क त्यो डेस्टिनी नियति भनेको त्यहाँ त्यसरी जुराउँछ क्या सर।
राइट,
किनभने मलाई त्यतिखेर कल आउनु, म बाहिर निस्किनु, ठ्याक्क म्यामलाई भेट्नु, मलाई मेरो मानस पटलमा म्याम अलरेडी हुनु ना।
यो
भन्नु त।
म चाहिँ फर्स्टमा चाहिँ दमकबाट
अमेरिकानो यता, क्यापेचिनो यता।
ओके ओके ओके,
उयो भएको थियो।
चेस गर्नु न।
लु पहिला चेस गरिदिउँ न त
अनि मेरो
म्याम
म्याम,
हुन्छ क्या।
म्याम
ल्याउनुहोस् न।
लली म्याम, ल तपाईँ बोतल बोतल।
उचाल्नु बोतल होइन, म त भयो, त्यो कपै छैन।
म्याम यो होला हजुरको।
अनि ठिकै।
सेल आयो नि त उता दिदीको।
This is the very first time for me.
अनि दमकबाट भएको थिएँ। अनि त्यसपछि म चाहिँ कन्टिन्यू गरेको गरेको थिएँ।
वा
अनि मेरो
परेको चाहिँ के छ म्याम त्यसमा? त्यस्तै घरको सामानहरू।
मलाई त सबै स्याम्पूहरू बाहेक सब राम्रो लाग्छ।
स्याम्पू त मलाई मन परेको थियो बिचमा, फेरि हाम्रो यो एउटै प्रब्लम छ क्या म्याम, ठ्याक्क आफूलाई चाहिएको बेला चाहिँ नहुने क्या।
सर्टेज।
म चाहिँ स्टक झारिदिइरहेको छु क्या टन्नै सबै सबै कुराको एकैचोटि।
ए त्यस्तो चाहिँ हो, ठिक।
अब आयो उहाँले खाने।
अँ यहाँ चटपटे खानुपर्छ, चटपटे।
आइहाल्छु, मोमो आउँछ नि।
ल मोमो
अब यसमा एउटै कुरा जोडेँ मैले। अब यहाँ दिदी हुनुहुन्छ, दिदी भनेको चाहिँ हामीभन्दा अगाडिदेखिको युजर।
हजुर
एउटा मान्छेले प्रोडक्ट क्वालिटी चित्त बुझेन भने रिपर्चेस गर्दैन,
किन यति लामो बसिरहेको?
गर्दैन।
रिपर्चेस गर्दैन एउटा होइन यत्रो वर्ष।
अँ यत्रो वर्ष होइन? हजुर।
अब दिदीलाई केही न केही चित्त, म यो कम्पनीमा एउटा लिपस्टिक मात्रै खोज्नलाई, लिपस्टिक बेस्ट क्वालिटीको लिपस्टिक लाउँछु भनेर गएको सुरुमा। म चाहिँ मिठो भयो भनेदेखि अनि महिलाको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने, अनि त्यो न्युज लेख्ने क्रममा मैले यस्तो यस्तो इन्ग्रिडियन्टहरू भेटेँ नि त। अनि मैले अब यो सोसियल मिडियाबाट नै भिगन, हलाल सर्टिफाइड, नेचुरल इन्ग्रिडियन्ट्सबाट बनेको लिपस्टिक भनेर के दिदी कसैले सोसियल मिडियामा राखेको थियो कि फेसबुकमा।
म कति लामो खिचिदिने थाहै भएन क्या, त्यही भएर अघि यति नै 1 मिनट 10 सेकेन्ड जति खिच्थेँ, बन्द गरिदिएँ।
अनि खोज्दै जाँदाखेरि यही भेस्टिजकै रहेछ क्या, हेल्दी लिभिङकै रहेछ। अनि मैले त्यो एउटा सामान किन्न गएको, हस्बेन्ड र म गएको थियौँ। जाँदाखेरि घरमा चाहिने सामानहरू प्रायः देखेँ कि मैले।
खाँदै खाँदै गरौँ न म्याम, लिनुहोस् न।
ओके,
अनि किचन क्लिनिङकोदेखि लिएर खानेतेलदेखि लिएर देखिसकेपछि म कुरा प्याकेजिङ एक्स्ट्रा लाग्यो मलाई चाहिँ सबैभन्दा पहिला, बजारमा देखिने भन्दा एक्स्ट्रा लागेपछि अलिकति प्राइस पनि राम्रै भएको भएर राम्रै क्वालिटीको होला नि त जस्तो लाग्यो मलाई। अनि मैले लिएँ, हामीले लियौँ, लिएपछि अब हामी त त्यही हो, एउटा कुरा राम्रो लागेपछि त भन्छौँ नै, सेयर गर्छौँ नै।
नि
पक्कै पनि
अनि जतिजनालाई सेयर गरेँ उहाँहरूले मन पराइदिनु भयो।
ल म अब निकाल्छु म।
अनि त्यसरी कहिले बिजनेस भयो नै थाहा पाइनँ कि देवा सर मैले चाहिँ।
चम्ची नै सकिएछ, तपाईँ त्यो लिनु न, चम्ची
अब मेरो बच्चाहरू
त्यहाँबाट सुरुवात थियो हजुरको।
मगाउँछ नि बहिनीलाई।
त्यहाँबाट सुरुवात भयो हजुर। अनि मेरो बच्चाहरू सानै थियो, म पनि के गरौँ के गरौँ भइरहेको थिएँ।
बहिनी एउटा साइड प्लेट र चम्ची ल्याइदिनु न।
अनि त्यसरी दियो, तलै राखिदिनु भयो भने हुन्छ हजुर, अप्ठ्यारो भयो।
फेरि यो लिपस्टिक लेडिजहरूको लागि एउटा यो क्यान्सर सेल पैदा गर्न सक्ने यति पोजिटिभ फ्याक्टर हो
हजुर हो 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 हो
हो, बुझ्दैन हो, सही कुरो।
मान्छेले बुझ्दैन। मान्छेले whether lipstick is free from paraben or not, एउटा कुरो यो बुझ्नुपर्ने जरुरी हुन्छ।
हो हजुर
लिपस्टिक सस्तो लिपस्टिक लगाइहाल्दाखेरि यसले चाहिँ क्यान्सर गराउन सक्ने एजेन्टहरू धेरै पैदा गर्दो
मैले चाहिँ देवा सर मलाई अलिकति हाल्नु त यसो 3-4 चम्चा।
एकदमै हो।
रहेछ क्या।
हजुर हो सर, हो।
कार्सिनोजेनिक एजेन्टहरू ज्यादा हुन्छ यसमा। मैले यो रिसेन्ट एउटा रिसर्च पढिरहेको थिएँ, त्यही भएर
किनभने बोसो बोसो लप अलिअलि बोसोहरू पनि मिसाउँछ नि त।
अलिअलि मिसाउँदा नि हुन्छ।
अनि हाम्रो लिपस्टिकमा चाहिँ जस्तो प्योर भेगन भएको भएर हाम्रो इभन त्यो चिल्लो पदार्थ पनि सिया बटर छ क्या सर हाम्रो चाहिँ।
ल भयो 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 आउँछ नि मोमो आउँछ नि भयो भयो।
अनि इन्ग्रिडियन्ट्सहरू पनि जस्तो एङ्क्रोती भन्नेले चाहिँ हाम्रो जस्तो अहिले संसारमा जति पनि टप क्लासको ब्रान्डहरू छ, जस्तो मामा अर्थदेखि लिएर जति पनि छ, त्यसको फर्मेसन चाहिँ कसले बनाउँछ भन्दा चाहिँ एङ्क्रोतीले बनाउँछ, इटालियन कम्पनीले।
ल
ओके,
त्यसले चाहिँ इन्डियामा एङ्क्रोती इन्डिया भनेर चाहिँ इन्डियामा आएको छ, त्यसले बनाउने हो फर्मेसन।
मार्केटिङ गर्ने।
अनि त्यसले नै हाम्रो प्रोडक्ट पनि बनाउने हो कि। सो अहिले अरू कम्पनीको त त्यही लेभलको त कति महँगो छ नि होइन, तर हाम्रो लिपस्टिक त्यही क्वालिटीको 930मा पाइराखेको छौँ क्या हामीले।
अँ
सो प्राइसको कुरा गर्दाखेरि चाहिँ अब हामी सुन पसलमा जाँदाखेरि 12 क्यारेट, 16 क्यारेट, 18 क्यारेट, 22 क्यारेटको पनि सुन पाउँछ नि त।
हजुर हो।
तर हामी किन 24 क्यारेटकै प्रिफर गर्छौँ भन्दाखेरि रिसेल भ्यालु पनि छ त्यसको, क्वालिटी राम्रो भयो भोलिको दिनमा बेच्दाखेरि होइन प्रोपर भ्यालु आउँछ भन्ने कुराले हामी 24 क्यारेटकै त्यही हो प्रोडक्टको क्वालिटी पनि होइन सर।
नम्बर 1
हामीले बरु थोरै लाउने राम्रो लाउने भन्ने कुरा एउटा कुरा छ। अघि एफएसएसआईको कुरा गर्नुभयो, खाद्य तथा गुणस्तर विभागले हरेक 3 महिनामा अनुगमन गरिराखेको छ हाम्रो प्रोडक्टहरू। नेपाल सरकारको बक्कैदा अनुगमनमा छ, आँखामा छ।
प्रत्येक 3 महिनामा गर्छ।
ती 3 महिनामा सर अनुगमन हुन्छ नै। हामीको पहिला हुँदाखेरि अब हामी नै त्यही हुन्छौँ, अफिसमा हुँदाखेरि पनि त्यो सिस्टमधरि चेक गर्न आइरहेको हुन्छ क्या उनीहरू।
होइन, राम्रो हो नि त।
डाइरेक्ट सेलिङलाई त नि सर नेपाल सरकारले एकदमै मतलब कडाइका साथ डिस्करेज नै नभनौँ सर अहिलेलाई,
डिस्करेज गर्न खोज्छ। त्यो कडाइ लागि पर्नु भनेको त डिस्करेज त गर्नु हो नि।
त्यो अब हामी चाहिँ अलिकति पोजिटिभ साइडबाट हेर्नुपर्छ सर। कहिलेकाहीँ त त्यो
त्यो पनि हो।
त्यसो हो भने अवेर गराइरहेको छ।
फिल चाहिँ हुन्छ, तर अवेर गराइ हो, अवेर चाहिँ गराइरहेको छ, डिस्करेज चाहिँ नभनौँ।
अवेर त्यो चाहिँ हो।
अब अहिले प्रोडक्ट सर्टेजको कुरा आयो, मैले प्रोडक्ट सर्टेजमा गएँ। अब प्रोडक्ट सर्टेज किन हुन्छ त भन्दाखेरि नेपाल सरकारले के भनेको छ भने 50% प्रोडक्टहरू चाहिँ नेपालमै उत्पादन हुनुपर्छ है भनेको छ।
हो, होइन, त्यो त राम्रो कुरा हो।
ओके,
हजुर, त्यो त राम्रो कुरा हो।
अब यसमा के भइदियो, 50% प्रोडक्ट नेपालमै म्यानुफ्याक्चर हुनुपर्छ भन्दै गर्दा 50% मात्रै बाहिरबाट ल्याउनुपर्छ पनि भनेको हो नि त। अब हाम्रो सप्लिमेन्ट र स्किन फर्मुला 9को रेन्ज यस्तो राम्रो छ कि नेपालमा स्टक झारिसक्दा सकिसक्छ क्या सर त्यस्तो।
त्यही त यहाँ गाह्रो छ।
अनि 50% प्रोडक्ट ल्याउँदा त्यो ल्याउँदा ल्याउँदै त्यो माग डिमान्ड यति हाई हुन्छ अरू प्रोडक्टहरू ल्याउनु, त्यही भएर सर्टेज एकदमै भएको कारण चाहिँ त्यो भएको भयो। अहिले हाम्रो एमडी टेम्पा शेर्पा सर हुनुहुन्छ, हाम्रो डाइरेक्ट सेलिङ एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरू यही कुरामा लबी गर्दै हुनुहुन्छ क्या। अब ट्रेडिसनल मार्केटमा जुन खालको फ्रिडम दिएको छ हामीले पनि त्यो खालको फ्रिडम पाउनु पर्यो भनेर होइन, त्यो खालको हामीले पनि त डिमान्ड अनुसार प्रोडक्ट बेचमा एन्ड अफ the day त हामी पनि त प्रोडक्टै बेच्दैछौँ नि त
राइट राइट।
अँ
होइन। त्यो कुराको चाहिँ भइरहेको छ कुरा, अब कतिसम्म हुन्छ। त्यसपछि हामीलाई अहिले प्रोडक्ट युजर हामी जस्तो म त बिजनेसै गर्ने भनेर डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छु नि त। अब सोनु म्यामलाई मैले जोइन गराएँ, उहाँ त युजर भएर आउँदै हुनुहुन्छ नि त। युजरको एक्सपेक्टेसन त पैसा दिएपछि सामान पाउनु पर्यो।
हो, सामान, हजुर हजुर।
अब त्यहाँ मलाई कति गाह्रो छ होला भन्नु सर, कम्पनीमा सामान भइरहेको हुँदैन, मैले
अनि त
यस,
जसरी पनि बिजनेस गराउँछु, जसरी पनि सम्बन्ध टिकाएर राख्नु छ। यो त एक दिनमा सेल गराएर भोलिको दिनमा म बाटो फेरेर अर्कोमा हेर्छु भन्ने मान्छेले बिजनेसै गर्नु सक्दैन दिदी, हो कि होइन भन्नु त?
होइन, सही सही कुरा हो, यसमा चाहिँ हो।
सम्बन्ध टिकाएर राखेपछि जल्ल बल्ल झन् डाइरेक्ट सेलिङमा त सम्बन्ध टिकाउन सकिएन भने बिजनेसै हुँदैन होइन।
सही कुरा म्याम।
अनि त्यो भएको कारणले गर्दाखेरि अहिले प्रोडक्ट सर्टेजहरू छ। एस्योर अघि निम तुलसी पुदिनाको कुरा गर्नुभयो, त्यो साबुन भनेको हाम्रो कम्पनीले 1000 रुपियाँको सामान लिँदा एउटा फ्री दिन्थ्यो क्या। अनि त्यो साबुन फ्याला फ्याल हुन्थ्यो पहिलाको कुरा।
पहिला पहिलाको कुरा हो, मैले पनि पाएको।
अनि मान्छेलाई फ्याला फ्याल हुँदा भ्यालु हुँदैन थियो दिदी है।
अँ अँ
हामी मान्छे घरमा कोही आयो, काम यसो हेल्पर आयो, ल साबुन दुई चारवटा दिएर पठायो।
त्यो पनि मार्केटिङ टेक्निक।
अँ
मान्छेलाई फ्रीमा दियो भने गएर युज त गर्छन्, युज
अँ अँ
अँ,
गरिसकेपछि
बानी बसाइदियो अनि पछि बेच्यो।
मेरो घरमा नि साबुन अहिले अरू कट सब त्यही हो।
इन्डियामा जियो चलेको कारण त्यही हो कि जियो
जियो नि हो, त्यसको हामी जहिले पनि इक्जाम्पल दिन्छौँ।
फुड सप्लिमेन्ट यो त एउटा अलिकति कन्सियसनेस, जस्तो कसैको अब घुँडा दुख्यो भने उसले चाहिँ अब ग्लुकोसामिन सल्फेट लिनुपर्छ, कोलाजेन लिनुपर्छ भन्ने एउटा हिसाबले बेडसिट र वासरुम
ए हुन्छ,
एक्स्ट्रा प्लेट छँदैछ नि यहाँ, पर्दैन।
चाहिँ क्लिन राम्रो भएन भने म तुरुन्तै चेन्ज गर्छु।
ठिक हो सर, ठिक हो, सही कुरा।
मलाई त्यो 50 बरु एक चम्चा
अब होइन पे, होइन पे आखिर गर्नै पर्छ जति भए पनि होइन, त्यहाँ गइसकेपछि गएको।
फेसिलिटीको लागि गएको त हो नि सर।
यस, म होटलमा के भन्छु भने
त्यही त नि,
घरमा त हामी गुन्द्रुकै भात पनि खाइहाल्छौँ।
तपाईँहरूले पहिल्यैबाट बेडसिट लगाएर किन राख्नुहुन्छ, मलाई विश्वास छैन यो whether it is clean or not.
खाइहाल्छ नि, सही कुरा। के अँ
यो प्लेट पठाइदिउँ ल होइन,
कस्टमर आउँछ, कस्टमरको अगाडि तपाईँ लगाउनु
अँ भन्नु त बाबु, यो
एकछिन एकछिन
न।
पनि यो पनि।
ल ल त्यहाँ बिचमा राख्नु, यो प्लेट पठाइदिउँ है, त्यहीँ राख्नु न, त्यही परिराख्नु न।
त्यहाँ झर्छ क्या अहिले।
तपाईँको त हुन्न भइहाल्यो, अब 3 मिनटमा उहाँले यो राखिदिइहाल्नु।
Oh my God.
यो हेर्दै गर्दाखेरि क्यापुचिनीको मार्केट हुँदै गर्दाखेरि अब मिल्क कफीको डिमान्ड, मिल्क कफी बेस्ट गऱ्यो भने कति बिजनेस चल्ला भन्नु त Deva sir?
अँ अँ
Milk coffee best
Milk coffee चाहिँ एक ठाउँ स्टल जस्तो मात्रै, यसरी रेस्टुरेन्टमा पनि होइन क्या, एउटा
गऱ्यो भने होइन क्या।
सुन्नुहोस् छ नि यहाँ अगाडि त्यो चिया के छ अरे सर,
स्टलमा मिल्क कफी छ।
यहाँ अहिले खुल्दै गरेको ए छाता चोकमा क्या।
छाता चोकमा टेलिकम अगाडि चियादानी।
बाँसको
चियादानी।
यहाँ अस्ति मैले स्टुडियोको कुरा गरेको थिएँ नि देवा सर।
हो, त्यस्तो चाहिँ मिठो हुन्छ क्या म्याम।
हजुर,
ए है म्याम, त्यस्तो त्यहाँ माथि क्याफे खुल्दैछ नि, थाहा छ?
हो, त्यस्तो मिठो हुन्छ क्या।
कहाँ?
त्यही यही हो, यही लाइनको त्यो माथि के अस्ति मेरो मैले मेरो स्टुडेन्टले खोल्दैछ क्या कफी क्याफे, यो लाइनमा हौ माथि क्या।
हजुर हजुर, क्याफे यहीँ अगाडि कुबेरकोमा
म्याम लिनुहोस् त, धरानको मोमो ट्राई गर्नु त कस्तो छ।
भर्खर।
धरानको मोमो हेर्दै थाहा हुन्छ म्याम, यो छाला पातलो हुन्छ,
तर धरानमा एक्सेसिभ ज्यादा कफी क्याफे आउँछ।
होइन, धरानमा धरानको मोमो भनेर हजुरलाई खान मन छ भने यो त इन जेनरल हो।
छालै पातलो हुन्छ। हजुर
मङ्गलबारे
मङ्गलबार त नर्मल होटलमा फेरि त्यो दामी छ।
अथवा रत्नचोक।
है
त्यो त मलाई त मोमो नि बरु नि एउटा सिम्पल पसल पनि हुन्छ।
हुन्छ म्याम, हुन्छ।
हो,
हो त्यो चाहिँ बेटर हुन्छ क्या, अझै मान्छेले उयो गर्छ क्या।
त्यसको अगाडि त यो त केही पनि
म्याम मैले लिएँ है।
हुन्छ लिनु।
होइन सर, यो त रेगुलर खानु सकिँदैन फेरि।
म्यामले खानुभएको छ रत्नचोकको? रत्नचोक अनि मङ्गलबारे,
छुइनँ सर मैले त।
तर अन्ली बफ।
फेरि बफ पनि हुन्छ।
अब मैले
ए म बफ चल्दैन होला,
बफ होइन पर्क।
देवासँग
ए पर्क।
पर्क पनि चल्दैन।
तपाईँलाई चल्दैन?
होइन मोमो चाहिँ बफ र पर्क खान्न नि त।
ए हो,
मैले बुझिसकेँ।
घरमा बस्दा बस्दा हल्का होइन,
आनन्द हुन्छ नि त, ठिकै हो।
त्यो पहाड त्यसो हरियाली हेर्दै मजा।
कस्तो दुई तरिकाले हामी इन्भल्भ हुन सक्छौँ। त्यहाँबाट सुरु गरेँ मैले, एउटा प्रोडक्ट युजर, एउटा बिजनेस होइन। यो चाहिँ लिडरसिपको बिजनेस भयो। अब जस्तो कस्तो छ भनेदेखि अब प्रोडक्ट युजरै मात्रै हुन्छु भन्दाखेरि पनि यसमा केही घाटा, मलाई बिजनेससँग कुनै लेना देना छैन, म कसैलाई भन्दिनँ, कसैलाई रिकमेन्ड गर्दिनँ, रिफर पनि गर्दिनँ,
सही हो।
राइट,
जस्ट युजर मात्रै भएर बस्छु भन्न नि पाइयो। त्यो गर्दाखेरि के फाइदा छ भन्दाखेरि एउटा तपाईँले आइएसओ सर्टिफाइड प्रोडक्टहरू पाउनुहुन्छ, यसबाट डब्लुएचओले मान्यता दिएको प्रोडक्टहरू पाउनुहुन्छ, हार्मफुल केमिकल लेस प्रोडक्टहरू पाउनुहुन्छ होइन, बकाइदा सर्टिफाइड प्रोडक्टहरू छ। एउटा के चाहिँ म इन्स्योर गर्छु भनेदेखि तपाईँले साबुन पेस्ट जे चलाए पनि आँखा चिम्लेर चलाउन सक्ने खालको प्रोडक्टहरू चाहिँ छ होइन। बाहिरको मार्केट भन्दाखेरि चाहिँ अब मार्केटको प्रोडक्टहरू हामीले प्रायः जस्तो एडहरू देखेर अथवा काहीँ होइन त्यसको केही कुराहरू देखेर किनिराखेको हुन्छौँ होइन। तर हाम्रो प्रोडक्टहरू चाहिँ तपाईँहरूले बाहिर पाउनुहुन्न, हाम्रो कम्पनीको थ्रुबाट लिनुपर्छ। अब एउटा ट्रेडिसनल मार्केट भयो, हाम्रो चाहिँ डाइरेक्ट सेलिङ भयो होइन। ट्रेडिसनल मार्केटमा जस्तो यो प्रोडक्ट, यो बक्सको चाहिँ 100 रुपियाँ, हामीले एमआरपी 100 रुपियाँ छ, कम्पनीमा मेकिङ कस्ट चाहिँ 40 रुपियाँ पऱ्यो, हामीले किन्दा 100 रुपियाँमा किन्यौँ भनिसकेपछि बिचको 60 रुपिस चाहिँ सिएनएफ एजेन्ट, होलसेलर, रिटेलर हुँदैकन हामीले लियौँ यो प्रोडक्ट। डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा सेम, यसको 100 रुपिस भयो, मेकिङ कस्ट 40 रुपियाँ भयो, यसको एमआरपी के अरे 100 रुपिस छ। कम्पनीले उत्पादन गर्यो, डाइरेक्ट मलाई दियो, हजुरलाई दियो। बिचको 60 रुपिस चाहिँ हामीलाई कम्पनीले विभिन्न माध्यमबाट हामीलाई नै दिने भयो। यसमा बिचमा सिएनएफ एजेन्ट, होलसेलर, रिटेलर केही पनि छैन।
हजुर
यसको इभन मार्केटिङ एजेन्सिजहरू पनि छैन, एडभर्टाइजमेन्ट पनि छैन हाम्रो प्रोडक्टहरूको चाहिँ है। सिम्पल दुईटाको कन्सेप्ट यति भयो। अब अहिलेसम्म हामीले किन्ने भनेको पसलमा गयो, आफूलाई चाहिने सामान छान्यो, पैसा दियो, सामान लियो, सक्यो होइन। अहिलेसम्म हामीले गरेको त त्यही हो नि। कुनै दिन एउटा पसलेले मेरो ल बाबु नानी मेरो पसलबाट 10,000को सामान लानुभयो अहिलेसम्म, अथवा यति अमाउन्टको सामान लानुभयो, तपाईँको लागि यो गिफ्ट अथवा तपाईँको यति भएछ भनेर दिएको पनि छैन। अहिले कुनै कुनै मार्टहरूले समथिङ पोइन्ट्सहरू जम्मा गरेर त्यो पनि धेरैमा अलिकति दिनुहुन्छ, त्यो ट्रेडिसनल मार्केटमा भयो।
दिँदैन, यो भएकै छैन।
अब हाम्रो डाइरेक्ट सेलिङ कम्पनीमा चाहिँ के भयो भनेदेखि यस्तो सिस्टम बनाइदिएको छ कि हामीले हामीलाई चाहिने प्रोडक्टहरू जस्तो साबुन चलाउँदा चलाउँदा, पेस्ट चलाउँदा चलाउँदै, खाने तेल चलाउँदा चलाउँदाखेरि चाहिँ हामीलाई धेरै धेरै फाइदाहरू भयो क्या। अनि कसरी फाइदा हुन्छ त भन्दाखेरि अघि मैले भनेको जस्तो 60% चाहिँ हामीलाई नै दिने भयो कम्पनीले होइन, आफूले सामान प्रयोग गर्दा गर्दै। अनि हाम्रो कम्पनीले अब जस्तो सिस्टमको कुरा गर्दा जे पनि त सिस्टमले नै गर्ने हो नि त।
yes yes,
जस्तो पठाओ इनड्राइभको कुरा गर्ने हो भने, अहिले याङ्गोको कुरा गर्ने हो भने एउटा सिस्टममा चलेको छ नि त। अब जस्तो अफिस कहाँ छ पनि थाहा छैन सर हामीलाई, हो कि होइन भन्नु न।
थाहा छैन।
अहिलेसम्म इनड्राइभको अफिस दिएको छैन, याङ्गोको पठाओको अफिस देखेको छैन, तर एउटा सिस्टम बनाइदिएको छ जसले कसले फाइदा लियो, कम्पनीवालाले फाइदा लियो नै लियो, जसको भेहिकल छ उसले पनि फाइदा लियो, ऊ पनि एउटा होइन बाँच्ने आधार बन्यो उसलाई।
अँ, सही कुरा।
right.
हामी साधारण जनतालाई पनि एउटा सेवा सुविधाको मौका पायौँ होइन, त्यो एउटा सिस्टम बनाइदिएको भएर।
बन्यो हजुर, सजिलो हजुर हजुर।
हाम्रो डाइरेक्ट सेलिङमा पनि त्यस्तै सिस्टम बनाइदिएको छ। आफूलाई चाहिने सामानहरू युज गर्नुहोस्, क्वालिटीको सामानहरू युज गर्नुहोस् र बेनिफिट पाउनुहोस्, फाइदा पाउनुहोस् होइन। कसरी त भन्दाखेरि अब यसमा इन हुनको लागि हजुरले एउटा आइडी बनाउनु पर्ने हुन्छ। आइडी बनाउँदा फ्री अफ कस्ट, पैसा लागेन हजुरहरूले। आइडी बनाइसकेपछि हजुरलाई चाहिएको प्रोडक्ट छानी छानी किनेर चलाउने हो।
त्यो चाहिँ being a self user.
User हुँदा पनि अनि युजर हुँदा पनि त्यही हो, हजुरले बिजनेस स्टार्ट गर्दा पनि त्यही हो,
युजर हुँदा पनि बिजनेस गर्दा पनि हजुर।
ओके,
होइन? तर युजर मात्रै हुँदा चाहिँ के फाइदा छ भने जस्तो देवा सरको 3 जनाको फ्यामिली छ, 3 जनाको फ्यामिलीलाई 3500को सामान त बेसिक सामानहरू चाहिन्छ, चिया कफी, साबुन पेस्ट, ब्रस पेस्ट यताउता गरेर खाने तेल सर्फहरू गर्दाखेरि 3000-3500को सामान चाहिन्छ।
हजुर, सरफ
कम्पनीले के गरिदियो, आइडी बनाइसकेपछि हजुर सिस्टममा इन हुनुभयो, पैसा लागेन, फ्री अफ कस्ट। आइडी बनाइसकेपछि हजुरले 3500-3500को सामान यो मन्थ किन्नुभयो, सेकेन्ड मन्थ पनि हजुरलाई चाहियो, थर्ड मन्थ पनि चाहियो, फोर्थ मन्थ पनि चाहियो, 4 महिना चाहियो चाहिँ 5 महिना कम्पनीले 2000को फ्री सामान दिन्छ। प्रत्येक महिना तपाईँलाई 150-200 क्यासब्याक पनि आइराखेको हुन्छ, 200-250को फ्री गिफ्ट पनि आइराखेको छ। गर्दाखेरि आफूले सामान किन्दै गर्दाखेरि तपाईँलाई लगभग यो सिस्टममा किन्नुभयो भने आधा नै सस्तो पर्यो। अब हजुरको अलिकति ठुलो फ्यामिली छ, 4-5, हजुर इन्डाइरेक्ट रूपमा सस्तो पर्यो।
इन्डाइरेक्ट रूपमा सस्तो पऱ्यो।
अब हजुरको 5-6 जनाको फ्यामिली छ, हजुरलाई नर्मली 5-6 हजारको सामान लाग्यो मन्थली भनेपछि हजुरले 5-6 हजारको सामान 1 महिना, 2 महिना, 3 महिना, 4 महिना किन्नु भने 5-6 महिना 4 हजारको फ्री सामान दिन्छ, 4000को।
4000को
अब हजुर उहाँले अघि 10-12 हजारको सामान म किनिराख्छु भन्नुभयो होइन, एउटा फ्यामिलीलाई अलिकति राम्रै लाइफस्टाइल चलाउने हो भने अथवा सप्लिमेन्टहरू इन्क्लुड गऱ्यो भने 10,000को सामान त चाहियो।
4000को।
10,000को सामान 4 महिनासम्म कन्टिन्युस लिने हो भने पाँचौँ महिना 8,000को फ्री सामान पायो होइन। त्यसै 14-15 हजारको सामान 4 महिनासम्म लिनु भने पाँचौँ महिना 12,000को फ्री सामान पायो, दिन्छ त्यो।
यो पर्सेन्टेज बेसिसमा फ्री हुँदो रहेछ।
अनि अर्को हामीलाई 20-22 हजारको सामान 4 महिना लिनुभयो भने पाँचौँ महिना 16,000को फ्री सामान पायो है। यो चाहिँ कन्ज्युमरलाई अथवा बिजनेस स्टार्ट गर्ने जसरी पनि पाउने फाइदाहरू, सो बेसिक फाइदाहरू चाहिँ यो भयो होइन सर। अब 20-22 हजारभन्दाको माथिको सामान जस्तो देवा सरले चाहिँ म 2 लाखको सामान झार्छु, मेरो जस्तो रिटेलिङ गर्छु अथवा केही गर्छु भनेर भन्यो भने त्यो तरिकाले हामीले तपाईँले एज अ कन्ज्युमर त जतिको पनि सामान किन्न पाउनु पर्ने हो नि त होइन। तर तपाईँले युजर मात्रै भएर मेरो फ्यामिली छ र तपाईँले त्यतिजना भन्न 10 जनालाई चाहिँ म 5 हजारको सामान किन्न उनीहरूलाई चाहिएको छ भने त्यसरी युज गर्नु भने चाहिँ हामी दिन्छौँ। तर होइन, तपाईँले चाहिँ एज अ बिजनेस पर्सपेक्टिभबाट तपाईँले 2-2.5 लाखको सामान म के अरे लिन्छु अनि म चाहिँ रिटेलिङ गर्छु भन्यो भने चाहिँ हामी त्यसरी चाहिँ सामान दिँदैनौँ। अनि किन दिँदैनौँ भन्दाखेरि चाहिँ अघि मैले भने यो
किनभने एक्स्ट्रा बेनिफिट्स छैन त्यसको लागि, कम्पनीको तर्फबाट छ।
छ तर कम्पनीको तर्फबाट छ, हजुरले डिएलसिपी स्टोरहरू, सेल्स सेन्टरहरू लिन सक्नुहुन्छ।
ओके,
त्यसको लागि मिनिमम चाहिँ 15 लाखको चाहिँ इन्भेस्टमेन्ट हुन्छ होइन।
ओके, धरौटी कि इन्भेस्टमेन्ट?
इन्भेस्टमेन्ट नै 15 लाखसम्मको सामान लिन पाएँ
टोटल्ली त्यतिको सुरुमा चाहिँ हामीले
त्यो आउटलेट जस्तो हो।
सुरुमा इन्भेस्ट आउटलेट जस्तो डिलरसिप लिँदाखेरि मिनिमम 15 लाखको लिन पाउनुहुन्छ।
त्यो त एउटा उसमा एउटा सिटीमा एउटा मात्रै हुनु हो नि।
त्यस्तो भन्ने त हुँदैन, त्यहाँको जनसङ्ख्या कति छ, त्यहाँको हेल्दी लिभिङ नेपालमा जोइनिङ कति छ, युजर कति छ,
कति छ?
जस्तो हाम्रो यहाँ धरानमा छ, त्यो शान्तिपथको हो।
छ नि सर, यहाँ शान्तिपथमा। हजुर,
शान्ति एउटा मात्रै छ, ए एउटा मात्रै छ नि म्याम होइन अहिले चाहिँ
एउटा मात्रै छ, एउटा मात्रै।
कलेजको
अगाडि शान्तिपथमा तल तल मेरो बिजनेस पार्टनरको छ, जेसी इन्टरप्राइजेस भन्ने
अगाडिपट्टि। त्यसको माथिल्लो फर्स्ट फ्लोरमा हो।
हजुर,
माथि त्यो छ।
हो, त्यसकै फर्स्ट फ्लोरमा हो सर। हजुर हजुर।
अब त्यसरी चाहिँ
तपाईँ जेसी जेसी इन्टरप्राइज अघि हामी सब्जी दोकानमा आएको
अनि हामी चाहिँ त्यसरी बिजनेस गर्छौँ।
ओके।
किन कस्तो हुन्छ भने सर, तपाईँले रिटेलिङ, यो रिटेलिङको बिजनेस होइन के। जब हामी रिटेलिङको कन्सेप्ट, बेच्ने कन्सेप्ट गर्छौँ, यो बिजनेस हुँदैन, यो युजर बेस कम्पनी हो, युज गर्नु पऱ्यो।
युजर
बरु हजुरले एउटा पेस्ट चलाउनुहोस्, एउटा साबुन चलाउनुहोस्, एउटा खाने तेल चलाउनुहोस्। हजुरले जब
अर्को मान्छे बनाउनुहोस्, उसलाई पनि एउटा चलाउनु
एउटा
कहिले बनाउनुहोस् त, जब तपाईँलाई राम्रो लाग्छ, तपाईँलाई प्रोडक्ट राम्रो लाग्यो भने मात्रै रिकमेन्ड र रिफर गर्नुहोस्।
त्यही हो।
If you don't like product then don't repurchase, don't recommend, don't refer होइन।
Don't recommend.
तपाईँलाई प्रोडक्ट मन परेन भने तपाईँले रिफर नगर्नुहोस्, रिकमेन्ड गर्नु, रिपर्चेस पनि नगर्नुहोस्। तपाईँलाई केही दायित्व नै छैन यसमा, जबरजस्ती पनि छैन होइन। त्यो भयो एउटा कुरा, प्रेसर छैन।
प्रेसर छैन त्यसमा।
अनि अर्को कुरा यो बिजनेस, अब अघि पर्सेन्टेजको कुरा गर्नुभयो, हाम्रो चाहिँ जस्तो नेपालमै मात्रै भयो भने हाम्रो त टेक्निकल कोलाबोरेसनदेखि लिएर सिस्टम हेल्दी लिभिङ भेस्टिज मार्केटिङ private लिमिटेडमा छ।
हजुर हजुर।
जति पनि बोनसहरू हामीलाई कम्पनीले दिने गर्छ त्यो ग्लोबल रिटर्न, ग्लोबली आउँछ, ग्लोबली टर्नओभरमा आउँछ। अब सरले अघि भन्नुभयो अब कसरी चाहिँ हामीलाई त्यो 60% चाहिँ दिन्छ त भनेर भन्दाखेरि चाहिँ अब यसको पनि जस्तो कम्पनीले छुट्याइदिएको छ, हाम्रो जस्तो कति सेल्स हुन्छ त्यसको होइन, नेपालमा कति सेल्स भयो त्यसको लगभग हाम्रो 65% चाहिँ कन्ज्युमरलाई नै रिटर्न हुन्छ क्या सर। विभिन्न ट्राभल फन्ड छ, कार फन्ड छ, बोनसहरू छ, हाउस फन्ड छ, एलआई क्लब बोनस भनेर छ। जस्तो मैले यो महिना चाहिँ क्राउन डाइरेक्टरको 3 महिना क्वालिफाई गरेको थिएँ, अब यो महिना अर्को महिनादेखि मलाई हाउस फन्ड स्टार्ट हुँदैछ।
त्यो चाहिँ म अलरेडी ट्राभल फन्ड एचिभर थिएँ, कार फन्ड एचिभर थिएँ।
म्यामले कार
अनि यहाँबाट मैले कार पनि लिएको, गाडी पनि लिएको छु।
पर्चेस भइसक्यो म्याम सर म्यामको होइन?
म चढेको पनि छु।
अस्ति सरलाई सर चढ्नुभयो रेवा सर।
काठमाडौँमा चढिसक्नु भएको छ।
ए अँ,
त्यो चाहिँ मैले कम्पनीबाटै लिएको होइन, कम्पनीको थ्रुबाटै मैले लिएको।
हो, भनिसकेको थियो हजुर।
अनि हाउस फन्ड चाहिँ अब चौथो महिनादेखि मेरो स्टार्ट हुँदैछ। अगस्त भनेपछि अगस्तपछि कुन महिना आउँछ?
सेप्टेम्बर।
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 सेप्टेम्बरबाट चाहिँ मेरो हाउस फन्ड पनि स्टार्ट हुँदैछ। लाइफ टाइम छ, लाइफ टाइम आउँछ। त्यसको लागि चाहिँ मैले यो इन्डस्ट्री रोजेको हो सर, होइन, एउटा कुरा चाहिँ। अनि अर्को कुरा चाहिँ जस्तो कस्तो छ भनेदेखि अरू इन्डस्ट्रीमा अस्ति देवा सरलाई पनि भन्यो, अरू बिजनेसको अरू इन्डस्ट्रीमा आफू इन्भेस्ट गर्यो अथवा आफूले पढ्यो, आफूले कमायो, आफ्नो लागि गर्यो। यो चाहिँ कस्तो भन्छ भनेदेखि अब जस्तो मसँग कोही जोडेर आउँदैछ भने म सँगसँगै उसको पनि लाइफ परिवर्तन भइराखेको छ कि यसमा, होइन। अब गाडीकै कुरा गर्दाखेरि नेपालमा गाडी चढ्ने मान्छे कति होला नि त सर? लग्जरी लग्जरी गाडी चढ्ने मान्छेहरू छ नि त दिदी, होइन। कसैको ब्याकअप छ भनेदेखि अलिकति एउटा जग्गाको टुक्रा बेच्यो भने एउटा गाडी आइहाल्छ, हो कि होइन? त्यो हो कि होइन भन्नु न सर।
Right right.
अनि काठमाडौँमा मान्छेहरू असन न्यु रोडतिरको जग्गा बेचेर भैँसेपाटी अथवा उता उता जग्गा किनेर घर बनाएर बङ्गलो बनाएर बसिरहेको छ, किनभने त्यहाँको जग्गाको भ्यालुएसन त्यस्तै होइन, जो कोहीले पनि चढेको छ।
अँ, सही कुरा।
तर एउटा साबुन परिवर्तन गरेको भरमा, एउटा पेस्ट परिवर्तन गरेको भरमा गाडी चढ्नु चाहिँ ठुलो कुरा हो नि त, होइन। अलरेडी एउटा पैतृक सम्पत्ति भएको अथवा अलरेडी एउटा बिजनेस भएको मान्छेले गाडी चढ्नु र एउटा के पनि नभएको मान्छेले सपना देखेर त्यो सपना अनुसार काम गरेर गाडी चढ्नु चाहिँ ठुलो कुरा हो नि त सर, होइन। हाम्रो कम्पनीमा तपाईँले रामसूर्य जैसी भन्ने एकजना सर हुनुहुन्छ, उहाँ लकडाउनभन्दा अगाडि, कोभिडभन्दा अगाडि इन्डियामा होटलमा भाँडा माझ्नुहुन्थ्यो। लकडाउनको बेला अब बन्द भयो होटल, होइन, काहीँको थ्रुबाट हाम्रै अहिले जुन यङ लिडर हुन्छ विकास पाध्याय सरले अनलाइनबाट काम गर्न चाहनुहुन्छ भने, घरमै बसी बसी काम गर्न चाहनुहुन्छ भने मसँग सम्पर्क राख्नु होला। त्यसरी भेटेको मान्छे अहिले उहाँको सेकेन्ड गाडी छ यो इन्डस्ट्रीमा, उहाँको 10 लाख प्लसको इन्कम छ, होइन। अनि एउटा इँटा भट्टामा काम गरेको मान्छेहरूको त्यसरी एउटा लो लेभलको मान्छेले पनि सपना देख्ने बिजनेस भयो कि यो चाहिँ। यसको मतलब त्यस्तै मान्छेले मात्रै गर्ने भन्ने होइन, एउटा होइन लो लेभलको मान्छेले पनि एउटा दुःख गरेर चाहिँ आफ्नो सपनाहरू पुरा गर्ने ठाउँ चाहिँ डाइरेक्ट सेलिङ इन्डस्ट्री हो।
भयो।
भयो
रिसेन्टली अघि हाम्रो दिघा जाने कुरो जुन भएको थियो नि, त्यो चाहिँ त्यो ग्रिन नेपाल कि के नेपाल
हजुर, प्रोबेदा हजुर,
प्रोबेदा अँ अँ ए हजुर हजुर।
प्रोबेदामा हामी गएको थियौँ दिघा।
ए अघि दिगा दिगा भन्दै थियो,
यस यस यस, त्यो आयो अस्ति गइ पनि सक्यो त्यो,
गएको पनि थाहा भएन।
सक्यो कम्पनी कोल्याप्स।
सकियो खत्तम। आम्मामा त्यसको जुन त्यतिखेर त्यो
तर भेस्टिज भनेर चाहिँ अम्बिका म्यामले चाहिँ हालेको देख्थेँ फेसबुकमा अम्बिका म्यामले।
पहिला पहिला उहाँहरू त लाक्पा सरसँगै हुनुहुन्थ्यो अरे, ट्रेनिङ लिनु भएको अरे।
अनि अनि अनि
अहिले कन्टिन्यू हुनुहुन्छ कि हुनुहुन्न अम्बिका म्याम?
कन्टिन्यू नभएर लाक्पा सरले महिनाको अहिले 15 लाख खानु थालिसक्नु अरे।
ए अम्बिका म्यामले उहाँको
म्याम स्टप हुनुभयो हुनु त।
मलाई चाहिँ उसमा पार्लरमा चाहिँ चलाउनुहुन्छ क्या पार्लर।
अब यसमा चाहिँ एउटै कुरा भन्छु, अम्बिका म्याम र
ती सबै अहिले ओमेटोमा आइसके ती सबै ग्रुपहरू।
यस्तो छ, अब यसमा चाहिँ सबैको आफ्नो आफ्नो पर्सनल चोइस छ, यसमा मैले धेरै कुरा भनिनँ।
अँ होइन, त्यो अँ।
जस्ट मैले चाहिँ फेसबुकमा चाहिँ उहाँ मात्रै राख्नु भएको छ लाइन्स
तर होइन, अम्बिका म्याम र अब तपाईँको बेस्ट फ्रेन्ड हुनुहुँदो रहेछ, अम्बिका म्याम र रोइला चाहिँ मेरो पहिलाको अपलाइन हो। रोइलाले यो इन्डस्ट्रीमा लिपस्टिक लगाउनको लागि मैले रोइलाको फेसबुक देखेर, रोइलाको फेसबुकमा लिपस्टिक देखेर म लिपस्टिक किन्न जाने मै हो।
प्रेरित गर्ने अँ।
अहिले उहाँहरू थाहा छैन के गर्दै हुनुहुन्छ, तर म चाहिँ छु।
उहाँ पनि तपाईँको गाउँले नै हो त होइन?
हो सर, मेरो गाउँले नै हो।
हो हो।
तर उहाँहरू thank you भन्छु रोइलालाई, होइन, उसको थ्रुबाट मैले डेस्टिनीले मलाई यहाँ पुर्यायो, होइन।
आहा,
अहिले म यही इन्डस्ट्रीमा के अरे यति राम्रो काम गर्दैछु, भन्छु सर प्राउडली राम्रो काम गर्दैछु म, होइन, किनभने यहीबाट मैले
यस यस यस, हजुरले भन्दा पनि मैले त नजिकबाट हजुरलाई देख्ने मौका पाएको छु।
हजुर 1-1.5 लाखको इन्कम यहीँबाट मैले निकाल्न सकेको छु। मैले यहीँबाट एउटा गाडी निकाल्न सकेको छु।
राइट,
त्यति मात्र नभएर अहिले मेरो टिममा 5-10 हजारदेखि 1-1.5 लाख रुपियाँ कमाउने 30देखि 35 जना हुनुहुन्छ, म्याक्सिमम् लेडिज हुनुहुन्छ। मेरो ड्रिम भनेको चाहिँ 100जना लेडिजहरूलाई 1 लाख रुपियाँको इन्कम दिलाउने छ सर। म त्यसमै लागिरहेको छु। अलरेडी 3जना हुनुहुन्छ होइन म्याम?
त्यो चाहिँ होइन अनि
अलरेडी 3जना हुनुहुन्छ भनेपछि यति गरिसकेपछि मैले के अरे मन्दिर मठ मन्दिर जानुपर्छ जस्तो लाग्दैन
जेन्ट्स चाहिँ चाहिँदैन भनेर जेन्ट्सलाई क्या
परेन परेन परेन। जेन्ट्सलाई पनि हुन्छ हौ त्यो हजार त।
जेन्ट्सलाई यस्तो छ
म त लेडिजको लागि मात्रै क्याम्पेन चलाउनु पर्छ कि जस्तो लाग्यो यहाँलाई।
होइन, मेरो यो क्वेसन आउँछ सर। अनि एउटामा म इन्सिडेन्ट जोड्छु।
ज्यू,
भीम सर हुनुहुन्छ हाम्रो पोखराबाट, उहाँ चाहिँ हाम्रो नेपाल प्रहरीबाट रिटायर्ड हुनुभएको।
ओके,
अनि उहाँले अस्ति मलाई डायमन्ड हलमा 2 महिना अगाडि आएर हाम्रो अफिसमा हामी जहाँ बसेको थियौँ त्यहाँ आएर भन्नुभयो, म्याम तपाईँकोबाट चाहिँ कोही स्टार हुनुहुन्छ भन्नुभयो, तपाईँको टिमबाट जेन्ट्स।
ज्यू,
हुनुहुन्न भने नि म बन्छु भन्नुभयो भने डायमन्ड हुनुहुन्न म बन्छु। 1 लाखको इन्कम गर्ने हुनुहुन्न भन्नु भने नि म बन्छु। 1 लाखको इन्कम गर्न के गर्नुपर्छ भन्नुभयो नि मैले हाम्रो सिस्टममा चाहिँ एलओबी भन्ने इन्कम हुन्छ, त्यो सबैभन्दा पावरफुल हुन्छ कि सर। 3टा लाइनबाट एलओबी निकाल्यो भने 1 लाखको इन्कम हुन्छ भनेको नभन्दै उहाँ गएर 1 महिनामा डायमन्ड हुनुभयो होइन।
अरे
अनि त्यहाँबाट अब 1 लाखको इन्कमको लागि काम गर्दै हुनुहुन्छ, जब कि उहाँ रिटायर्ड पुलिस हुनुहुन्छ, अलरेडी उहाँसँग सबै कुरा छ। मान्छेलाई ड्रिम हुन पर्छ।
लापा सर पनि त अलरेडी लाउरेबाट उहाँ चाहिँ रिटायर भएर आउनु भएको।
सिङ्गापुर पुलिस हो नि त उहाँ त, रिटायर भएर आउनुभएको हो नि त।
अहिले त उहाँको स्यालेरी भन्दा उताबाट आउने भन्दा बेसी यहाँबाट गर्नुभएको भनेर धेरैचोटि सरले भन्नुभएको थियो मलाई।
अनि अनि लेडिज चाहिँ मैले किन भनेदेखि सर, लेडिजहरूमा चाहिँ किन लेडिजहरूको नाम लिन्छु भने
वुमेन इम्पावरमेन्टको कुरो आयो।
मेमोरिज के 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 तपाईँको ललिता नेमाङदेखि आइगयो, यही त हो तपाईँको होइन? अर्को त छैन नि।
मुक्ताङ कलेक्सन छ नि।
मुक्साङ कलेक्सन एउटा भिडियोमा चाहिँ त्यहाँ एट the rate त्यो पनि लेख्नु
ए तल सब
देवा सर ब्रोन्ज डाइरेक्टर बन्नुभयो, उहाँलाई पनि ब्रोन्ज बनाउनु भयो, तपाईँको लेभल सिल्भर भयो।
सिल्भर भयो।
उहाँलाई ब्रोन्ज बनाउनु भयो, अर्को मान्छे तपाईँको लेभल गोल्ड भयो। मलाई ब्रोन्ज बनाउनु भयो, तपाईँको लेभल स्टार भयो। म्यामलाई ब्रोन्ज बनाउनु, तपाईँको लेभल डायमन्ड भयो। अझ दुईजना सोनी म्याम र एकजना अर्को मान्छेलाई ब्रोन्ज बनाउनु, 6जना बनाइसकेपछि तपाईँको सिस्टममा चाहिएको 6जना मान्छे खतरनाक लिडरसिप भएको मान्छे 6जना चाहियो भने सबैको यहाँबाट रिटायर्ड हुनुहुन्छ यो सिस्टममा।
यहाँबाट सिधै चतरा हो।
चतरा सर।
तपाईँ
लु अब हामी चाहिँ
मसँग होइन फ्रेन्ड।
भइसक्यो।
कार्यक्रम सकियो, निस्किनु पर्छ, राति पनि भइसक्यो।
तपाईँ के भन्नुहुन्छ? तपाईँ मसँग हुन्न, म तपाईँसँग छु क्या।
लु जाऊँ सन्दीप बाबु उठ्नु।
ल जाउँ जाउँ जाउँ। अनि त्यो हतार हतार भएर नि अब देवा सरले महिनाको 1 लाख हान्ने हुनुभयो
ल
धन्यवाद सर।
अब।
यस्तो भयो, तपाईँले म्युचुअल फ्रेन्ड हाइड गर्नुभयो होला अघिदेखि मेरो
कसले हौ फेरि बस्ने हो र?
सरी होइन, म सोनी म्यामसँगै आउँछु।
हुन्छ हुन्छ।
हिँड्नु
एकछिन हामी अब एकछिन ल सर लाग्यौँ ल हामी ल।
तपाईँले एकचोटि यो ब्याङ्कको म्यानेजर
तपाईँ जोडी भयो जोडी।
हुन्छ सर, हस् हस्।
हामी भोलि फेरि बस्छौँ म्याम हामी।
हुन्छ हुन्छ।
ठिक छ।
दोकान
देवा सर छिटो आउनु न, अहिले खेल्नु पो मन छ भन्नुहुँदैछ, राति भयो नि त।
भित्रबाट बाहिर निस्किन।
लु हाम्रो म्यामको सप हो यो चाहिँ। ल
यहाँ अगाडि उयो यो भोज छ है
धुप बालिराख्नु भएको छ, कति राम्रो छ हौ, वा
उहाँलाई चाहिएको
हेर्नु न हेर्नु
केटीको दोकानमा आएछ, हामी भागौँ अब।
के भयो, अचम्म अचम्म छ, केही छैन।
यो लाइटहरू राम्रो छ यहाँ।
होइन, उहाँलाई चाहिएको त्यही थियो, दिनुभयो ठिक छ।
अनि के होइन, हेर्दा के जान्छ त, केही फरक
मिलाएर लुकाएर दिनु है।
सोनी म्याम
पर्दैन। वा अब हामी चाहिँ छुट्टीमा आजको लागि चाहिँ। ल ल फेरि फेरि भेट होइन, हुनुहुन्छ हजुरहरू पनि यता।
भिडियो पो हो, म त फोटो बनाएर त
भिडियो फोटो होइन ठिक छ, फोटो।
फोटो पनि खिच्दिनँ एउटा।